सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
नमस्ते।
स्यामसङको A17 किनिदिएको छु।
छोरा लडेछु म
ल त दर्शकबिन, यो चाहिँ उहाँ लडेर हिजो लडेको अरे, मजाले तसारिएछ।
घाइते। के चेकिङ गर्नु होइन होला।
हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज चाहिँ युट्युब च्यानलमा आएर हामी के गर्दैछौँ त, आजको भिडियोमा हामी के गर्दै चाहन्छौँ भन्दाखेरिमा चाहिँ आज चाहिँ हामी दिक्तेल जानलाई रेडी हुँदैछौँ। अहिले भर्खरै गएर घरमा गएर खानासाना खाएर आएको। अनि मैले चाहिँ हिजो घरमा थिइनँ कि म अस्ति उता गएको, अनि हिजो आएर सुतेको म आउँदाखेरि चाहिँ ऊ चाहिँ लडेर, दर्शकबिन हेर्नुहोस् के गर्दा लडेको अरे, बाख्रा गोठाला गर्दा
घाँस काट्दा हौ।
जिउ पथार्यो के जिउ चाहिँ उसको चाहिँ यस्तो भएछ दर्शकबिन, खुट्टा मेरो बुढियाको। अनि मैले अब न कराउनु न के गर्नु, थकाइ हिँडे एकछिन रुँदै आउँदै गरेको लडेर आएछ कि म भर्खरै उठिरहेको थिएँ, ऊ घरबाट झरेको रहेछ, अलिकति बाख्रालाई घाँस लुसेर तानेर लगौँ भनेको रहेछ। अनि सानो डाला टेकेको रहेछ, सानो डाला टेक्दा चिप्लेर लड्यो अरेको होइन त तेरीमा।
यतैदेखि पो झरेको।
अनि अब चाहिँ हामी के गर्छौँ त, दिक्तेल जानलाई रेडी हुँदैछौँ।
अब हामी दिक्तेल जान्छौँ।
अनि आएर रुन्छ उतापट्टि पल्लोपट्टि गएर, हिजो मान्छे मान्छे थियौँ नि त होइन, साह्रो परेर आएछ क्या लडेर। अनि फेरि म चाहिँ किन अलिकति उठेँ भन्दाखेरिमा गाइस म हिजो अर्कै भएको थिएँ कि, अनि त्यही भएर अर्कै भएको थियो भन्दा अस्ति खाएको फेरि मेरो चाहिँ त्यस्तो हुन्छ कि त्यो खाएको दिनमा मजा आउँछ, अनि भोलिपल्ट चाहिँ आम्मामामामा मरौँ जस्तो हुन्छ कि, बरु मर्दा निको हुन्छ टाइपको हुन्छ त्यस्तो। अनि त्यही भएर हत्तपत्ती खाँदिनँ, खाएपछि त्यस्तै हुन्छ मलाई। हिजो त्यस्तै भयो, हामी कहाँ सुतेर आएको अरे, जङ्गलमा पर जङ्गलमा सुतिवरी आएको दर्शकबिन। हिजो अस्ति गएको हामी बेलुका होइन उता, अनि जङ्गलमा सुतेर आएको। तपाईँहरू सुत्दै गर्नु भनेर उहाँहरूलाई घरमै सुत्नु भनेको, हामी त के को उहीँ जङ्गलमै सुतेर आइएछ। ए खास कुरो भन्नुपर्दा नटाटी भन्नुपर्दा त्यही हो, जे हो त्यही हो भनिदिन्छु कि म, यो यताउता गर्ने मन लाग्दैन। जाँड खाइयो अलिअलि, जाँड खाँदाखेरि अब लागिगएछ, लागेपछि ए सुत्दिउँ जङ्गलतिर भनेर त्यो जङ्गलतिरै सुतेछ। कसो बाघले टिपेन गएको थिएँ, बाघ 4-5वटा छ अरे जङ्गलमा, च्यानघारीमा पो सुताइ त हाम्रो त। अयो ल ठिक छ, ल सुनसान ठाउँमा सुत्नु गएको नि।
सुनसान ठाउँमा सुत्नु गएर नि त है।
अनि फेरि
सुत्नु गएको पानी परेर फेरि बिजोग भएछ।
पानी परेर बिजोग बनायो नि,
हातखुट्टा धुव न।
मैले धोइसकेको। ल दर्शकबिन, अब भने चाहिँ हामी दिक्तेलतिर जान्छौँ। दिक्तेलमा कति म 1 केजी अनार किनिदिन्छु तपाईँलाई मेरो पैसाले, तपाईँको पैसाले मलाई के किनिदिनु?
आज हामी के के गर्छौँ त? केही न मेरो पैसा छ भए
ल ल ल, अब भने चाहिँ दर्शकबिन हामी त्यही दिक्तेल जानलाई अब तयारी हुँदैछौँ। ए ल त दर्शकबिन, अब भने चाहिँ हामीले हाम्रो कुटी बन्द गर्दैछौँ, सानो कुटी हाम्रो कटेज। अनि सो दर्शकबिन हामी चाहिँ अब दिक्तेल बजार निस्किनलाई रेडी हुँदैछौँ। धन्न हाम्रो मोटेको बाइक छ र यार केटाको,
सर्भिस गरिदिन्छु भने होइन।
आज सर्भिस गरिदिनु पर्यो, मैले धेरै कुदाइसक्यो। अनि
अनि म चाहिँ फेरि बेलुका बेलुका गर्ने
2000 जति लाग्छ होला आज, कम्ता कुदाइसकेन। अनि अब सर्भिस गर्ने बेला पनि भएको थियो त केटाको। अब यो बाइक आज सर्भिस पनि गरिदिनु पर्ने हुन्छ। अनि अब हामी चाहिँ दिक्तेलतिर जान्छौँ। ऊ चाहिँ ब्याङठ्याङ ब्याङठ्याङ गर्दैछ लडेर, खलासखुर्द बनाएछ। अनि रुँदै रुँदै आउँछ, लडेर आएछ कि। अनि
ला मेरो मर्छ है।
खोइ जे चलाउँदै थियो। ल त दर्शकबिन, ए यो स्ट्यान्ड चाहिँ भित्र राख्नु परेन, यहाँ राख्यो भने त कसले व्यवस्था राम्रो गर्छ त फेरि। पक्रिनु न।
बरु अघि भने म गर्थेँ नि त। देवाली रहेछ, असारमा पनि हुँदो रहेछ नि।
धोती छर भनेर के भन्नु। हामी चाहिँ दिक्तेल बजार आइपुग्यौँ।
डढेको नि त अब
भाइ त खतरा छ त, मारी दलेछन्। कति देखाउनु हो यो दिक्तेल बजार पनि, कति देखाउनु। हामी भनेर तर न सिक्स प्याक गाइस पछाडिबाट चलायो भित्र
राम्रो राम्रो केटीहरूलाई फोटो चुम्मा खाएको।
ढुक्का
ए अनि अब भोलि तेल हालेर आएको छ बिहान त क्यारे जान्थ्यो।
बनाउँदै गर्नुहुन्छ, त्यसले बनाऊँ न।
ल त दर्शकबिन, अब भने चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ अब बाइक पनि भोकाएको रहेछ होइन।
ओहो
अब बाइकलाई चाहिँ अब थोरै पैसा मागिरहेछ, अनि अब यसले
कहाँ लगाएको त्यो, कहाँ?
तेल हाल्न पर्ने हुन्छ। दर्शकबिन अब चाहिँ भने
यता हौ।
ल त दर्शकबिन, अब चाहिँ भने हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ तेल हाल्न जाँदैछौँ पेट्रोल पम्प। यस्तै छ।
ट्राफिक नियमको पालना गरौँ। काका एउटा कटारी हालेस् दिक्तेल जानु पर्छ। ट्राफिक चेकिङ गर्नु होइन होला, चेकिङ गर्नेहरूले रोकेको क्या? हामीलाई चेक गर्नु भनेर रोकेको हो क्या तपाईँले? कुन बाइक हौ? मलाई त्यस्तै लाग्यो। के गर्नु भएको रहेछ? अस्ति गाडी यहीँ झऱ्यो होइन? यहीँ त झऱ्यो नि गाडी। के गरे बाटोमा?
के गर्नु त?
होइन नि त, बसिरहन्छ नि। कस्तो रोडमै बसेको छ नि हो। यहाँनिर गाडी झरेको क्या अस्ति भिडियोमा देखेको थिएँ मैले।
ए हो र, बस झरेको,
सुमो त्यो
बग्ने लडी झरेको, बग्ने नि लडी झऱ्यो हो र।
त्यो तल।
ए नमस्ते,
हेलो, कता हो?
सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
नमस्ते, यहाँ तेल हालौँ भनेर।
ए के छ, ठिकठाकै हो त?
ठिकै छ। हस् त, तेल हालौँ भनेर छ। हस्,
अब मेरो त ज्वाइँ पर्छ, लाज लाग्यो क्या मलाई बोल्नु। मेरो त ज्वाइँ पर्छ नि थाहा छ क्या, त्यही भएर म नबोलेको। मलाई लाज लाग्यो थोडा थोडा।
सोध्दै बस्ने।
भयो कहाँ देखाउँछ 1000 भनेर चाहिँ? 4 लिटर 50 थोप्पा। 4 लिटर 50 थोप्पा आयो है हाम्रो चाहिँ। अब पम्प बन्नु थाल्यो अब।
पानी त मासतिर मात्रै परेको रहेछ नि त।
झन्डै
परिरहेछ मासतिर त। हजुर। दर्शक पनि अब कटेजमा खतरा बढ्यो यार, माछालाई सुत्नु पनि डर लाग्न थाल्यो अब। अब यो सर्पलाई कता धपाउने यार, यतै नजिक धपाउँ भरे आएर अब टोक्ला भन्ने तराई भयो। मा झाक्ने तनाव। अब म त भागो होला भनेको होइन, अनि त्यहाँबाट यसो हेर्दै फेरि खोज्दै खोज्दै आएको, अनि यता नि कुदेन उता नि कुदेन भित्र निस्केपछि, अनि भरे यहाँ तल बसिरहेको रहेछ ऊ यहाँ यार। जा ढोक्रो ल्याउनु न, हाल्नु सकिन्छ, भाग्दैन पनि।
घुमेर मऱ्यो भने चाहिँ
गयो कता गयो गयो नि यार। अब त्यहाँ झुन्डिराखेको बेलामा कस्तो हुन्छ, अब यो दुलोभित्र पसेको जस्तो छ। त्यहाँनिर कस्तो मजाले त्यो झुन्डिराखेको थियो क्या, यसरी ढोक्रोले यस्तो ख्वात्त बनाउँदाखेरि ख्वात्तै हुन्थ्यो। बाख्रा कुद्नु कुदिन्छ,
लु त्यो सर्प आयो भने म जिम्मा भयो ल।
खत्तम भयो, दुलोभित्र पसिगइहाल्यो त्यहाँ त दुलै दुलो रहेछ। आज चाहिँ हामी अब दिक्तेल गएर आएको होइन, अनि आउने बित्तिकै चाहिँ अब यताउता सर्प खेदाइ भयो एकछिन। अनि अहिले मान्छे फेरि थुप्रो जम्मा भयो कि त्यहाँ चाहिँ लाज लाग्यो के भिडियो बनाउनु, मान्छे धेरै मान्छे छ नि त, अरू भिडियोहरू बनाइन्थ्यो। यो फोन किनिदिएको नि त आज, म चाहिँ पुरानो मात्रै फोन मात्रै बोक्नु गर्छ जहिले होइन, मेरो फोन गर्दै हुन्छ होइन। अनि त्यही भएर आज चाहिँ मैले ग्यालेक्सी स्यामसङको A17 किनिदिएको छु, A17 होइन। अनि यो चाहिँ अब कस्तो भन्नुहुन्छ भने तपाईँहरूको मायाले गर्दाखेरि यतिसम्म भयो भन्नुपर्छ यो चाहिँ। अनि उहाँको लागि मैले दामी कभर पनि हालिदिएको छु होइन, त्यही हो। अनि आज जति कहिले मैले चाहिँ नयाँ फोन चलाउनु पाइनँ भने मैले अर्को यो किन्ने अर्को पनि लगिदिइहाल्यो त्यो पनि भाइले होइन। अनि यस अब चाहिँ उसलाई आज मैले स्यामसङको A17 भन्ने नयाँ फोन किनिदिइसकेको छु उहाँलाई। अनि तपाईँलाई अब मन परेरै किनेको खासमा चाहिँ होइन। अब यसको लुक्स चाहिँ कस्तो छ त भन्दाखेरिमा चाहिँ यस्तो छ। आज चाहिँ उहाँले पहिलोचोटि नयाँ फोन चलाउनु पाएको अरे।
पहिलोचोटि चाहिँ होइन, दोस्रोचोटि भयो तपाईँको। यहाँ म बिहे गरेर आएपछि चाहिँ नयाँ फोन पहिलोचोटि भनेको।
ल ठिक छ। यो यतिसम्म किन्नुको लागि चाहिँ तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि यो किन्नु पाइयो होइन। अनि मेरो पनि अलिअलि युट्युबमा पैसा आएको थियो, अनि मैले यहाँ हालिदिएको छु यो फोनमा। अनि किन भनेर मैले किन यो फोन उहाँलाई किनिदिएँ भन्दाखेरिमा चाहिँ मैले चाहिँ म पनि भ्लग गर्छु भन्नु थाल्यो अब होइन। ल ठिक छ नि त भन्ने खालले। अब उहाँको भ्लग पनि चाँडै आउँछ उहाँको युट्युब च्यानलबाट, अब अथवा भोलि या कहिलेतिर खोलिन्छ आउन सक्छ दर्शकबिनहरू। उहाँको पनि अब उहाँको भ्लग तपाईँहरूले भरपुर रुचाएर हेरिदिनु होला भन्ने आश, हेरिदिनुहुन्छ भन्ने आशामा छु होइन। उहाँले कस्तो बनाउनुहुन्छ, जस्तो बनाउनुहुन्छ उहाँले मभन्दा चाहिँ राम्रो बनाउनुहुन्छ जस्तो लाग्छ फेरि होइन। अब एकपल्ट ल ट्याक्क ल hello welcome back to my YouTube channel भन्दै हान्नु त कसरी हान्नु हुँदो रहेछ
लु भयो, त्यो त आफूले उ गर्ने बेला भन्छ,
लु त एउटा ल त्यही त ल हो, एउटा कोसिस गर्नु नि त कसरी बनाउनु हुँदो रहेछ।
यस्तै नभन्ने नभन्ने कुरा गर्छ त मलाई।
गर्नु ट्राई हानिदिइहाल्ने नि यसरी बनाउँछु भनेर, कसरी बनाउनु हुँदो रहेछ। अनि यो चाहिँ चार्जर म सेट हानिदिन्छु ल। अब चार्जर पनि यसको चाहिँ छुट्टै आउँदो रहेछ नि, अर्को चाहिँ ती डब्बाभित्र हुन्छ, यसको चाहिँ फेरि छुट्टै दिँदो रहेछ।
यस्तो सामसुङ हो यो, सामसुङै लेखाएको छ यसमा।
अनि स्यामसङ त हो नि, अनि
सामसुङ होइन यो सामसुङको चाहिँ हो, तर यसको चाहिँ होइन, यो फाल्टै आउँछ।
यस्तो हुँदो रहेछ यहाँनिर। यसको डाटा केबल चाहिँ यहाँ छ क्या होइन। ल त दर्शकबिन, यो चाहिँ तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि चाहिँ यतिसम्म मैले बुढीलाई किनिदिन पाएँ भन्नुपर्छ। ए के छ त, कति पैसाको लोभ गर्दा गर्दा यार यो एक दिन हो निकालिदिइराखौँ भनेर निकालिदिएको।
ओइ यो त यस्तो पो,
ए
यो तपाईँहरू नमिल्दै पो रहेछ नि। ए हाम्रो ल चार्जरै मिल्दैन, तिमी उता जाऊ म उता जान्छु। अब हामीलाई चार्जरै मिल्दैन।
चार्जर पनि यसको त यता पनि उनै यता पनि उनै, जताबाट गर्दा नि भएछ। ल यो खोल पनि राख्नुपर्ने हुन्छ।
होस् पाकोस्। त्यहाँ चाहिँ हाम्रो उ छ जिमेल,
जिमेलको पासवर्ड छ। अनि अब उहाँले कसरी भ्लग बनाउँदो रहेछ एकपल्ट हामी हेर्न चाहन्छौँ होइन त दर्शकबिनहरू, हो भनिसक्नुभयो।
जिमेलको पासवर्ड। म बनाएपछि देखाइहाल्छु नि,
बनाउन एकपल्ट ट्राई हान्नु नि त, म यसरी बनाउँछु भनेर।
मलाई लाज लागिहाल्छ नि। अब कोसिस म त धेरैचोटि पो कोसिस गर्छु त
भने सुनिहालौँ न,
एकान्तमा, म कहाँ गर्छु थाहा छैन।
सुनिहालौँ न।
ऊ यहाँ पर जाने हो।
उहाँलाई चाहिँ मैले आज सानो फोन किनिदिन सफल भएँ तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि। यस्तै माया गरिदिइरहनुहुन्छ, यसरी नै सपोर्ट गरिदिइरहनुहुन्छ। नयाँ हो यसले पुछ्ने, नयाँ।
कहाँ त्यसले पुस्न आँटेको?
अनि चिसो।
मैले चाहिँ अब यसपालि कति फोन हेर्दै रुको रुए गर्छ, मेरो फोन रुको रुए गर्छ, माया लाग्यो। अनि आज चाहिँ यसो निकालेर लगेर किनिदिएको। अहिले चाहिँ पैसा मसँग जिरो छ अब होइन, जिरो भइसक्यो मसँग पैसा चाहिँ।
ए यहाँ त
अनि अब भने चाहिँ
यो त यस्तो रहेछ हौ अरेन्ज, यस्तो भयो चिसो रहेछ क्या।
चिसो भएर ल एकपल्ट म यसरी भ्लग बनाउँछु भनेर भन्नु त ल।
कसरी बनाउँछु सुरुवात यस्तो गर्ने, क्यामेरा खोल्ने।
ल भन्नु।
मलाई आउँदैन।
लु एकपल्ट हानिदियो
सुरुको त अर्कै सोचेर बनाउनुपर्छ, सुरुको भ्लग बनाउँदा त
लु, होइन एउटा यस्तो यस्तो गर्थेँ म भनेर भन्नु न, भइहाल्यो नि। लु त ट्याक्क कतिको सिकाएर छ हामीबाट अलिअलि।
म देखाउन चाहिनँ, मैले
अनि त्यसो भन्ने मान्छेले कसरी भ्लग बनाएर देखाउँछ त?
बनाइहाल्छु नि म जसरी भए पनि। भोलि हेर न, म भोलि बनाइहाल्छु।
अब कसरी लु त,
यस्तो गरेर बनाइहाल्छु।
यतापट्टि एउटा यता देखिन्छ लु। ल
हेलो गाइस, मलाई लाज लाग्छ क्या,
अनि लजाउने मान्छेले कसरी भ्लग बनाउँछ त अब?
चस्मा लगाएर।
लजाउने मान्छेले कसरी भ्लग बनाउँछ त? लु एकपल्ट दियो त, ल एकपल्ट दियो त, कस्तो भन्दो रहेछ।
म यस्तो भन्छु,
अनि यो पनि तेर्स्याउनु पऱ्यो नि त, यसरी यसरी तेर्स्याउनु पऱ्यो नि त।
कसरी बनाउँछु भने म ल सोचेर बनाउनुपर्छ क्या सुरुमा बनाउँदा, त्यही भएर सोच्नु पऱ्यो नि।
ल त दर्शकबिन, उहाँको भिडियो पनि अब उहाँले पनि भ्लग गर्नुहुन्छ अरे, उहाँलाई धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र उहाँको युट्युब च्यानल अथवा भोलि या पर्सितिर अब खोलिन्छ होइन, खोलिन्छ भन्दा खोल्दै हुनुहुन्छ उहाँले। उहाँको भिडियोलाई भरपुर मनोरञ्जन लिएर अर्थात् फुल सपोर्ट गरेर यहाँहरूले गरिदिनुहुन्छ, फुल सपोर्ट भन्ने मलाई आशा छ। अब फेरि मेरोमा चाहिँ उहाँ उता हेरेर मेरोमा चाहिँ नघटाउनु होला दर्शकबिनहरूले होइन। अब उहाँ पनि फेरि अब चाँडैभन्दा चाँडै फेरि काठमाडौँ पनि जाँदै हुनुहुन्छ अब चेकअपको लागि। अनि त्योभन्दा अगाडि चाहिँ म एउटा फोन किनिदिन्छु नि त भन्ने हिसाबले आज फोन किनिदिएँ। मैले चाहिँ जिरो बनाएको छु पैसा, एक रुपियाँ पैसा छैन, मैले एक रुपियाँ नराखिकन उहाँलाई फोन किनिदिएको आज। त्यो पनि नपुगेर उहाँको पनि थपेको अलिकति। सो त्यही हो। अब भने चाहिँ उहाँको भ्लग कतिसम्म हाल्न सक्नुहुँदो रहेछ त उहाँले, हेरौँ। म पनि भ्लग गर्छु भ्लग गर्छु भनेर मर्न लागेको छिन्। अब उहाँको भ्लगलाई मन पराइदिएर लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिएर चाहिँ फुल सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। भन्दै आज अब हामी के गर्छौँ त, कटेजमा मान्छे थुप्रैजना हुनुहुन्छ होइन। अनि यस्तै अब यसरी नै तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ। सो अझै धेरै लाइक सेयर गरेर चाहिँ अझै धेरै सपोर्ट गरिदिनु पर्ने हुन्छ हाम्रो लागि। अब हाम्रो भिडियोहरू लगभग आजको दिनमा चाहिँ हामी अन्तिम अन्तिम दिनमा छौँ होइन। त्यही हो, यही हो, आज यही फोन किन्नलाई दिक्क निस्केको। अनि सो त्यही हो, अरू त खासै त्यस्तो उ चाहिँ थिएन।
त्यही हो, अनि त्यही हो, त्यही हो होइन,
अनि त्यही हो, अब अरू मैले त भन्नु केही छैन।
यात्रा जाने।
अनि यो चाहिँ अब हाम्रो युट्युब च्यानलबाट आएको पैसाले किनियो होइन। अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँले, भन्नु त।
ओहो, धेरै धेरै बधाई छ भन्नु,
ल ल ल ल भन्नुहोस्।
धेरै धेरै बधाई छ तपाईँहरूलाई भन्छु नि, के भन्छु र अब, बधाई त दिन्छु अनि।
त्यति हो बोलेको। यो फोन मेरो बुढाले तपाईँहरूले भिडियो हेरिदिनु भयो, त्यही भएर मेरो बुढाले पनि मलाई यति फोन किनिदिन सफल हुनुभयो भन्नुपर्छ। बोल्न जान्दैनस्, अलि बोल।
ए यस्तो भन्यो भने चाहिँ म तै चलाएँ युट्युब दुइटा थर्काइ थर्काइ जे नि।
चलाइहाल्छु नि दुइटै फोनले।
अस्ति किनेको भए म हिजो लडेको भ्लग पनि हुन्थ्यो होला, हो कि भन्दा म भ्लग बनाउँथेँ होला, म लडिझरेको पनि भिडियो हुन्थ्यो होला।
ठिक छ। हिजो निकै साह्रै लडिछिन् दर्शकबिन। त्यही हो, अब अरू भन्नु के छ र, मैले देखिनँ लडेको, रुँदै रुँदै आउँदै गरेको, रुँदै रुँदै आउँदै गरेको।
तिमी त मातेर सुतिरहन्थ्यौ अनि कहाँ थाहा पाउँछौ त।
यता पनि गोडिरहेछ है र मिल्छ।
दर्शकबिन। ल त दर्शकबिन, अब तपाईँहरूले हाम्रो यो जोडीलाई धेरै धेरै माया गरिदिनु भयो, धेरै धेरै सपोर्ट गरिदिनु भयो र आज यतिसम्म चाहिँ गर्न पाइयो। आउने दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ भन्ने चाहिँ मलाई आशा छ होइन। र तपाईँहरूलाई पनि जहाँसम्म लाग्छ त्यही छ, राम्रै गर्दै जाओस् भन्ने तपाईँहरूलाई पनि लाग्छ। सो अब भने चाहिँ हामी भिडियोको अन्तिमतिर छौँ अनि कटेजमा निकै हल्ला खल्ला छ कि, त्यही भएर हामी ओरतिर आएर भिडियो बनाएको। अब कटेजतिरको चलपल हेरौँ के छ। अझ त्यही हो, फोन किन्ने हो अनि फर्स्ट टाइम अब पछि चाहिँ गर्नु सक्दिनँ, अहिले चाहिँ गरिदिइराखेको यति भन्नुपर्छ। मैले गरेको पनि भन्नु मिल्दैन, यो तपाईँहरूको माया र सपोर्ट हो सबैभन्दा ठुलो कुरो चाहिँ है त दर्शकबिनहरू। ल
त्यसैले धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हा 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 हा, यिनी अब मकै छिन्, नयाँ फोन चलाउनु पाएकी।
अनि म चाहिँ अब युट्युब च्यानल यो कसरी उयो गर्नुपर्छ
त्यो म सिकाउँला नि, त्यसलाई सिकाउँदै जाउँला। अब उहाँले आजैदेखि सुरु गर्ने भ्लग बनाउनु,
होइन नि, बनाइहाल्नु नि नाम चाहिँ।
भ्लग चाहिँ बनाउँदै गर्नु न। अहिले त्यसलाई बेलुकातिर म नामसाम राखिदिउँला होइन, अनि खोलिदिउँला, अनि भोलिको भिडियोमा सबैलाई सेयर गरिदिउँ, ए त्यहाँ लाएर उ गरिदिउँला, अनि सब्सक्राइब गर्नु भनिदिउँला होइन,
यस यस,
त्यही हो भनिदिउँला होइन। भन्नुपर्छ तपाईँले मलाई चाहिँ अब मेरो युट्युब च्यानलको नाम यो छ, यो नाममा चाहिँ तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले भन्नु पर्यो, बुझ्नुभयो? हेर न मकै छिन् नि, मकै। ल ल ल, यो चाहिँ अस्ति काकाले गिफ्ट दिनुभएको।
मैले लगाइरहेको।
सो त्यही हो।
काकाले पनि धेरै गिफ्ट दिइसक्नु भएको थियो हामीलाई, धेरै धेरै धेरै
के भन्न चाहनुहुन्छ त काकालाई?
माया, धेरै धेरै सम्झना। काकालाई अघि पनि देख्दा देख्दा दिक्दैन, तर बोल्नु लाज लागिहाल्छ।
ल त ल दर्शकबिन, अब जाउँ कटेजतिर है त।
जाउ तपाईँ नयाँ भ्लग बनाउनु
लु बनाऊ, के बनाउँदो रहेछ।
छोरा लडेछु म
ल त दर्शकबिन, यो चाहिँ उहाँ लडेर हिजो लडेको अरे, मजाले तथारिएछ, मासु मासु
घाइते हिँड्नु भएको छैन।
राम्रो तथारिएछ। अब म चाहिँ हाँसिदिन्छु, उसलाई उहाँ दुखिरहेछ होला, त्यही हो दर्शकबिन। अब केही भन्नु छ त? छैन। हाम्रो कुकुरहरू किन कराउँदैछ? हिजो रुँदै हेरेको त्यतिखेर मसँग मोबाइल गोजीमा थिएन है क्या हो?
के उभियो अस्ति हो मातेको।
अँ ल ल ल। अब दर्शकबिन, हाम्रो कटेजमा चाहिँ होइन खतरा यहाँ क्यारम बोर्ड चल्दैछ, बबाल क्यारम बोर्ड चल्दैछ है त। आमा भिडन्त राम्रो छ यहाँ। ल त दर्शकबिन, हाम्रो भिडियोहरू आजको दिनमा चाहिँ यस्तै भयो। जे जस्तो भए पनि सपोर्ट गरेर माया गरेर साथ दिइरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै होइन आजको भिडियो चाहिँ के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला। उहाँहरू चाहिँ यहाँ लुगा धोएर लुगा सुकाउँदै रहेछ अहिले, अनि म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेँ। सो आजको भिडियोमा चाहिँ यस्तै भयो, के कस्तो लाग्यो, जे जस्तो लागे पनि तपाईँहरूले राम्रै मानेर हेरिदिनुहुन्छ जस्तो लाग्छ। सो फेरि भोलिको भिडियोमा दमदार प्रस्तुति लिएर आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ त दर्शकबिनहरू।